आएको रोटरडामको क्युब हाउसको म्युजियमभित्र छ अहिलेलाई चाहिँ। भिडियो चाहिँ धेरै ढिलो भयो बनाउन। के अरे भन्छ अरे, खास त म रियल भ्लगर हो। Then झन् त लटेको गुदुङ्ग चस्मा लाएर अँध्यारोमा। 500 रुपियाँ, 500, 500 रुपियाँ सानो त्यत्रो आएको हो।
यहाँनिर चाहिँ मैले क्युब हाउसभित्रबाट खिचेको केही दृश्य। यो एउटा म्युजियम जस्तो, अरू चाहिँ होस्टेल जस्तो, रेन्टल अपार्टमेन्ट जस्तो रहेछ। यो चाहिँ स्पेसली फर भिजिटरहरूको लागि। आऊ, यहाँनिर चाहिँ नानी बाबुहरू र मोटी आन्टी छटपटाइरहेछ, यसको टोइलेट बाथरुम कहाँ छ भनेर। यहाँ चाहिँ अबाउट यसको बारेमा इन्फर्मेसन, कहिले यो बिल्डिङ बनाएको, कसले बनाएको भनेर। बट मसँग कहाँ टाइम छ र यो सबै हेरेर बस्नको लागि। हामीले सर एकचोटि फोटो भिडियो खिच्यौँ। अनि त्यसपछि सर्लक्क लाएर ठक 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 लाएर हट पहुँचमा हिँडेँ। अब हामी क्युब हाउसबाट अब हामी मार्क्ट हलतिर जाँदैछौँ। यो चाहिँ स्टिल क्युब हाउसभित्रको नै भिडियो। छोरीहरू चाहिँ अलिकति बोर्ड मानेको छ, भिडियो फोटो खिच्न नचाहेको छ। अब यहाँनिर चाहिँ यो चाहिँ मार्क्ट हल हो। यहाँनिर चाहिँ रोटरड्यामको मार्क्ट हलभित्र चाहिँ पस्नुभन्दा अगाडि एक राउन्ड लगाएर भिडियो बनाएँ। ल आउनुहोस् है त, तपाईँहरूलाई यो भित्र के देख्यो म देखाउन लागेको छु। Let's see. Wow, it's me. त्यसपछि हाम्रो चाहिँ क्रिसमस सिस्टरहरूको फ्यामिलीसँग भेट्ने प्लानिङ थियो। नानी बाबुहरू पनि पहिलोचोटि भेट्यो। सिस्टर र हामी चाहिँ आफ्टर लङ टाइम भेट्यो, भेट भयो। यहाँनिर चाहिँ ज्याकी च्यानको मुभी बनाउने सिन, मुभी बन्ने सुटिङ गरेको ठाउँ भन्दै एकछिन हाँसो मजाक गऱ्यो। अनि त्यसपछि हामी अनप्लानेड, ओके, यहाँनिर हामीले चाहिँ थुप्रै देशको झन्डाहरूमध्ये, विश्वको झन्डाहरूमध्ये अफकोर्स हाम्रो देश नेपालको झन्डा देखियो। पछि एउटा भिडियो त खिच्नै लागि परिहाल्यो, तर भिडियोमा चाहिँ समावेश भएको छैन क्या। त्यसपछि हामी एकछिन बोटबाट टुर गर्न थाल्यौँ रोटरडामको। यो युरोपकै सबैभन्दा ठुलो पोर्ट र विश्वकै सेकेन्ड ठुलो पोर्ट हो रोटरडाममा भएको पोर्ट। यहाँनिर त्यहीबाट चाहिँ निकै के भन्छ एकदम आकर्षक दृश्यहरू तथा हिस्टोरिकल ठाउँहरू घुमियो। नानी बाबुहरू आइसक्रिममा रमाउन थाल्यो, हामी चिसोमा रमाउन थाल्यो। आउनुहोस्, भिजिट गर्नुहोस् विश्वकै second biggest port in the Rotterdam, Netherlands.
बसी हिमाली भेगतिर, चिसो चिसो हावा लेकतिर, माया बसी हिमाली भेगतिर, हिउँदे गोरीलाई रोजेको भेटियो, हिउँदे गोरीलाई देखियो, यो मनले रोजेको भेटियो।